ल यस्तै छ खेतको माहौल चाहिँ यस्तै छ। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ साथीहरू, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। आज म जाँदैछु, खेतमा जाँदैछु। अघि नै गइसकेको, पुगिसकेको थियो खेतमा। अहिले फेरि घर फर्केर आएर फेरि म जाँदैछु र यो पानी चाहिँ बिर्सेर म फेरि घर आएर फेरि फर्किँदैछु खेततिर। र यो गर्मी गर्मी मौसममा बिहान बिहान मैले भिडियो स्टार्ट गरेको छु। अनि बिहान बिहान चाहिँ शीतल, अलि दिउँसोभन्दा अलि शीतल हुन्छ। अब बर्खा पनि सुरु भइसकेको छ। अब खेतको काम सुरु हुन लागेको छ। खेतमा अब आली साली मिलाउने, कान्ला सान्ला मिलाउने काम छ खेततिर र त्यो सबै भ्याएर राख्नुपर्ने हुन्छ। र बिउ पनि उम्रिसकेको छ, यत्रो यत्रो भइसकेको छ। काम गर्दै हुनुहुन्छ यता कुलो सुलो साफ गर्नको लागि आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो टोली होइन, यो हाम्रो गाउँभन्दा अलि तलतिरको टोली रहेछ। अब पानी बर्खा सुरु भयो भने अब पानी आउनको लागि यहाँ कुलोहरू। ल साथीहरू, खेतमा आइपुगिसकेँ र खेत चाहिँ यस्तो रहेछ। धेरै महिनापछि खेतमा आएको छु। खेत चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ मकै नै, यो मकै चाहिँ काटिसकेको छ, निकालिसकेको छ। उता चाहिँ कुलो साफ गर्दै हुनुहुन्छ उहाँहरूले, एकदम हुल ठुलो जम्बो उसमा आउनुभएको छ। अघि मैले कोदाली यहीँ फालेर गएको थिएँ। अब यहाँको मकै चाहिँ सबै निकालिसक्यो, घर पनि लैसकेको छ पाकेर। यसरी अब यो डाँस मात्रै बाँकी छ, यतापट्टि खाली छ। आजको मेरो काम स्टार्ट भएको छ। अब यता चाहिँ एकदम पछि गर्नु पर्यो, म आज सुरु गर्छु तलदेखि। यता चाहिँ खुल्ला खुल्ला छ अहिले, सबै झर्न लाग्यो पानी। यो सबै यहाँदेखि सबै आलीहरू टाँसेर राख्ने, यो तानेर झारहरू यता तानेर सफा बनाएर राख्नुपर्ने हुन्छ। अब बिउ भएपछि यदि पानी आयो भने समयमा चाहिँ छिट्टै नै अब ट्र्याक्टर सेक्टर लगाएर अब यहाँ धान रोपिन्छ। ल हेर्नुहोस् न, चारैतिर एकदम हरियाली छ। ल साथीहरू, अब म थोरै नास्ता गर्छु अनि मेरो आजको काम चाहिँ सुरु गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई कमेन्ट गरिदिनु होला। र नयाँ साथी हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला, किनभने आगामी दिनहरूमा अझै नयाँ नयाँ भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। ल त आजको काम म सुरु गर्नेछु। साथीहरू थकाइ लाग्यो, अघि स्टार्ट गरेको नि यहाँदेखि त्यहाँसम्म खने थकाइ लाग्यो। घाम पनि माथि माथि आउँदैछ अनि थोरै गर्मी गर्मी पनि हुँदैछ। आज कति भ्याइन्छ त्यति फटाफट गरेर घरतिर जाने। अब कति काम गर्ने यो गर्मीमा चाहिँ, कति काम गर्ने, बिहान एकदम छिटो आउनुपर्ने हुन्छ। बिहान गऱ्यो भने चाहिँ शीतल शीतलमा काम गर्न सकिन्छ। अब घाम जति जति माथि आउँदैछ त्यति त्यति गर्मी हुन्छ। यहाँ पुर्याएर राखेको छु। ए यो कुकुर कहाँबाट आयो? भुसिया कुकुरहरू कहाँ कहाँदेखि आउँछ यो? ल यस्तै छ खेतको माहौल चाहिँ यस्तै छ। यहाँ चाहिँ हरियो रहेछ, यो मकै चाहिँ ऊ रहेछ, विकासे मकै रहेछ कि। हाम्रो चाहिँ लोकल मकै थियो, यो सबै पहेँलो पहेँलो भइसकेको।
सबै मकै चाहिँ सबै निकालिसकेको छ त्यहाँ। अब यो मकै चाहिँ पाक्दैन, यसलाई चाहिँ घाँस बनाउने मात्रै। अब उहाँ तल छ, भर्खर त्यो फुल निस्किएछ, यता यता पनि छ। यो सबै विकासे मकैहरू। ल भ्यू चाहिँ यस्तो छ, बिहान बिहानको भ्यू। घाम हेर्नुहोस् न, घाम यहाँ माथि आइसकेको छ, यस्तो पोलेको छ यार, यति माथि आउँदा पनि। र आजभोलिको हाम्रो यहाँको मौसम चाहिँ कति छ दिउँसो भनेदेखि दिउँसो 38-39 डिग्री पुगेको छ, एकदम गर्मी छ। अब म यता होइन, अब म यता खन्छु, उता किन घाम धेरै भयो। अब यता शीतल छ, यतादेखि सुरु गर्छु फेरि म, यतादेखि उहाँसम्म खन्छु। अब यता चाहिँ भोलि खन्छु, भोलि शीतलमा बिहानमा खन्छु। घाम लाग्यो, घाम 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 चर्किसकेको छ। अहिले 9 बज्न लाग्यो होला, घाम चर्किसकेको छ। अब धेरै खन्न सकिन्न होला, यहाँसम्म खने, यहाँको यति माथि खने, अब घर जानुपर्छ जस्तो छ, सकिन्न काम गर्न। ल त साथीहरू घरतिर फर्कियो, घरतिर फर्कियो साथीहरू। अब गर्मी गर्मी पनि भयो, घाम माथि माथि आइसकेको छ। अब गर्मी हुन्छ, पोल्छ। अब म घरतिर फर्कियो। ओ गुमा लाग्नु अन्त यता गुमा हेर्नु न। ओ गुमा लाग्नु भने यता मकै बाँध्दै हुनुहुन्छ। हरियो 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 बिजन, ओ यो बिजन होइन, हरियो हरियो। र मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला, किनभने आगामी दिनहरूमा अझै नयाँ नयाँ भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। र अहिले पनि म बाटोमै छु र यस्तै अब यो काम नभ्याउँदासम्म चाहिँ म यो यस्तै खेतको भिडियो ल्याउने छु। यहाँ बकुला हेर्नुहोस्, बकुला, ए बकुला उड्यो, आमामा बकुला बकुलै बकुला छ। घरमाथि चाहिँ खेल्दैछ फेरि को घरमाथि, यो नयाँ घर बनेको ठाउँमा चाहिँ माथि छाता उडी उडी खेलेको छ, पानी हालेको छ होला, त्यहाँ चाहिँ बच्चाहरू खेल्दैछ। ल मलाई हेलो भनिहाल्यो, म देखाउँछु तपाईँहरूलाई। ल हेलो भन।
हेलो लट्टे हाल्ने। यहाँ आउनु न, पानी यहाँ कति धेरै राम्रो छ। मैले नचिनेको के।
के हाल्ने?
भ्लगर अङ्कल।
पौडी खेल न, पौडी खेल। त्यहाँ पानी छ, त्यहाँ पानी छ
पानी छ के?
हो। गाली गर्दा न, गाली गर्न
होइन, मामाले पनि देख्नुभयो।
हो।
भ्लगर गरेर छ क्या।
ल म अहिले यहाँ आइपुगेको छु। यहाँ एउटा नयाँ घर बनेको छ, यहाँ बच्चाहरू माथि माथि खेल्दैछन्। आज के बार? आज शनिबार। आज के बार? आज शनिबार। ल अहिले म यहाँ आइपुगेको छु। ल अहिले अन the way बाटोमै छु, अब घर पुग्ने छु, केही बेरमा घर पुग्नेछु। र आजको भिडियो म यतिमै अन्त गर्न चाहन्छु। मकै हेर्नुहोस् न, मकै कस्तो हरियो। ल अब माथि फुल निस्किसकेको छ, अब यसमा घोगा हाल्छ, घोगा हाल्छ। यता पनि यस्तो छ है। अहिले यो फुल। ओके साथीहरू, आजको भिडियो म यति नै गर्न चाहन्छु। भिडियोलाई मन परे लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनु होला आफ्नो साथीभाइहरूलाई। र नयाँ साथी हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर राख्नु होला, किनभने आगामी दिनहरूमा अझ नयाँ नयाँ भिडियोहरू आउने नै छ भन्दै आजको भिडियो म यति नै गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। Okay, bye bye.